नमस्कार, श्री हरि श्री राधे। म आचार्य प्रकाश पौडेल तपाईँ सम्पूर्णलाई आजको श्रृङ्खलामा हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु। आज हामी 2081 सालमा पर्न गएको सोह्र श्राद्धसँग सम्बन्धित रहेर चर्चा गर्नेछौँ। श्राद्ध भनेको के हो, श्राद्ध कहिले गर्ने, कुन तिथिका दिन गर्ने, अनि श्राद्ध गर्न बिर्सियो अथवा श्राद्ध गर्ने समय भएन, श्राद्धको तिथि गइसकेपछि थाहा भयो भने हामीले के गर्नुपर्छ, अन्य कुन दिन श्राद्ध गर्न मिल्छ अथवा मिल्दैन, कसरी अगाडि बढ्ने भन्ने विषयमा, अनि पूर्णिमा तिथिको श्राद्ध चाहिँ कहिले गर्ने, जबकि सोह्र श्राद्धमा पूर्णिमा तिथि हुँदैन, कृष्ण पक्षमा पूर्णिमा तिथि शुक्ल पक्षमा हुन्छ र शुक्ल पक्षमा सोह्र श्राद्ध नभएर कृष्ण पक्षमा हुन्छ। अब हामीले कहिले गर्ने भन्ने विषयमा एउटा चर्चा भयो। त्यसपछि सोह्र श्राद्ध गर्दा श्रीमतीको के कस्तो भूमिका हुन्छ, श्रीमती चाहिन्छ कि चाहिँदैन, दुई भाइले एउटै घरमा अथवा कसरी श्राद्ध गर्ने भन्ने विषयमा, अनि समाजमा चलेका भ्रम र श्राद्ध नगर्दा हुने कर्म के के हुन्, कस्ता खालका हामीलाई श्राप मिल्छ भन्ने विषयमा जानकारी गराउँछु। सबैभन्दा पहिला श्राद्ध भनेको के हो भन्ने विषयमा कुरा गरौँ। श्राद्ध भनेको श्रद्धापूर्वक गरिने एक प्रकारको कर्म हो, पितृतृप्तिका लागि गरिने श्रद्धापूर्वक गरिने कर्म हो, जबरजस्ती गरिने कर्म पनि होइन। तर फेरि श्राद्ध गर्न भने अनिवार्य रहेको छ। श्राद्ध प्रकाशमा लेखिएका ब्रह्मपुराणका वाक्यहरूलाई हेर्ने हो भने श्राद्ध गर्न अनिवार्य छ। देवकर्म तपाईँले नगर्दा पनि हुन्छ, देवकर्म गर्नु भएन भने तपाईँलाई पाप लाग्दैन, देवकर्म गर्नुभयो भने पुण्य मिल्छ, त्यो आफ्नो ठाउँमा छ। तर देवकर्म गर्नुभयो, पितृकर्म चाहिँ तपाईँले पिटिक्कै गर्नुभएको छैन भने त्यो झन् ठुलो पाप हो, त्यसले झन् ठुलो कष्ट दिन्छ भनेर बताइएको छ। मैले अगाडि यस विषयमा चर्चा गर्नेछु। प्रारम्भमा 2081 सालमा प्रारम्भ हुने सोह्र श्राद्ध कति गतेबाट प्रारम्भ भएका छन् र कुन तिथिका दिन अथवा कुन गतेका दिन हामीले कुन तिथिको श्राद्ध गर्नुपर्छ भन्ने विषयमा प्रारम्भ गरौँ आजको श्रृङ्खला। सबैभन्दा पहिला 2081 साल असोज महिनाको 2 गतेका दिन सोह्र श्राद्ध प्रारम्भ भएका छन्। बिहान 8:43 भने पूर्णिमा तिथि रहेका छन्। तदुपरान्त भने परेवा तिथि अर्थात् प्रतिपदा तिथि प्रारम्भ हुनेछन् र प्रतिपदा तिथि प्रारम्भ भएसँगै तपाईँले के गर्नुपर्ने हुन्छ, परेवा तिथिको श्राद्ध कर्म गर्नुपर्ने हुन्छ। बिहानमा उदयकालीन अवस्थामा पूर्णिमा तिथि छन्। तदुपरान्त 8:43 पछि भने प्रतिपदा अर्थात् परेवा तिथि प्रारम्भ हुन्छन्। परेवा तिथि प्रारम्भ भएसँगै तपाईँले परेवा तिथिमा गरिने कर्म सोह्र श्राद्धहरू गर्नु पर्यो। कति गते भन्दा असोज महिनाको 2 गते। 3 गतेका दिन तपाईँले द्वितीय तिथिको श्राद्ध गर्नुहुन्छ। त्यसै 4 गतेका दिन तपाईँले तृतीय तिथिको श्राद्ध गर्नुहुन्छ। 5 गतेका दिन चतुर्थी श्राद्ध गर्नुहुन्छ, चतुर्थी तिथिको। 6 गतेका दिन पञ्चमी तिथिको श्राद्ध गर्नुहुन्छ। 7 गतेका दिन षष्ठी तिथिको, 8 गतेका दिन सप्तमी तिथिको, 9 गतेका दिन अष्टमी तिथिको र 10 गतेका दिन नवमी तिथिको श्राद्ध गर्नुहुन्छ। नवमी तिथिका दिन मातृनवमी पनि भनिन्छ। अब मातृनवमी भन्नाले आमाको मात्र मृत्यु भएको छ, माता महाआदिको मृत्यु भएको छ भने उहाँहरूको गरिने विषयमा यो पछि चर्चा गरेँ विशेष रूपमा मैले। 10 गते अर्थात् 11 गतेका दिन तपाईँले दशमी तिथिको श्राद्ध गर्नुहुन्छ। एकादशीको श्राद्ध भने तपाईँले 12 गतेका दिन गर्नुहुन्छ। द्वादशीको श्राद्ध तपाईँले 13 गतेका दिन, त्रयोदशीको श्राद्ध तपाईँले 14 गतेका दिन, चतुर्दशीको श्राद्ध 15 गतेको दिन र अमावस्याको श्राद्ध 16 गतेका दिन गर्नुहुन्छ। अब यति भनिरहँदा पूर्णिमा तिथिको भने चर्चा भएन। पूर्णिमा तिथिको श्राद्ध तपाईँले 2 गते गर्न मिल्दैन, यो शास्त्रले निन्दा गरेको कुरा हो, शास्त्र सम्मत कुरा होइन। गाउँघरमा भने 2 गते प्रतिपदा तिथिका दिन अथवा 1 गते पूर्णिमा तिथिको दिन गर्ने चलन पनि रहेछ। तर पूर्णिमाको दिन तपाईँले सोह्र श्राद्धमा गरिने कर्म महालय श्राद्ध भने गर्न मिल्दैन भनेर शास्त्रमा बताइएको छ, किनकि त्यो शुक्ल पक्ष हो र त्यति बेला सोह्र श्राद्ध प्रारम्भ भएको हुँदैन। अब कहिले गर्ने भन्ने विषयमा पनि चर्चा हुन्छ। सबैभन्दा पहिला त तपाईँले श्राद्ध गर्दाखेरि के कस्ता कुरामा ध्यान दिनुपर्छ अथवा कहिले गर्ने भन्ने सन्दर्भमा यदि बुवाको मृत्यु तिथिमा श्राद्ध गर्नै पर्छ, तपाईँ सम्भव छ भने बुवाको मृत्यु तिथिमा, मृत्यु तिथि जुन तिथि परेको छ त्यही तिथिमा सोह्र श्राद्धमा महालय श्राद्ध गर्नुपर्छ। यदि सकिँदैन भने त्यही पक्षको औँसीमा गर्नुपर्छ। मैले पूर्णिमाको चर्चा गरिनँ, सामान्यतया तिथि थाहा नभएर अथवा रोकिएको सन्दर्भमा गरिने कुरा गरेँ। त्यही पक्षको औँसी तिथिमा श्राद्ध गर्नुपर्छ। त्यसमा पनि गर्न सकिएन भने दसैँभन्दा तिहारभन्दा अगाडि आउने भनिन्छ गौपूजा औँसी भनिन्छ। गौपूजा औँसीका दिन तपाईँले श्राद्ध कर्म गर्नुपर्छ भनेर शास्त्रमा वर्णन गरेको भेटिन्छ। तर फेरि यहाँ अपवादका रूपमा कहीँ कतै गाउँघरमा के प्रचलन रहेछ भने एकादश्याम तु कर्तव्य कृष्ण पक्ष विशेषतः भनेर पनि भनिएको रहेछ। कृष्ण पक्षको एकादशी तिथिमा रोकिएका श्राद्धहरू गर्न नभ्याएका श्राद्धहरू गर्नुपर्छ भनेर भनिएको रहेछ। फेरि यो मतलाई वशिष्ठ ऋषिले खारेज गर्दै भन्नुभएको छ, यदि कसैले पुत्रको अभिलाषा राख्छ, गृहस्थ जीवनमा छ, पुत्रको अभिलाषा भनेको सन्तान जन्मियोस्, मेरो वंशजमा पुत्र अथवा पुत्रीको प्राप्ति होस् भनेर आशा अपेक्षा गर्छ, त्यो व्यक्तिले भने रोकिएका श्राद्ध एकादशीमा गर्नु भएन। अब हामी सबै गृहस्थीहरूले के गर्नु भएन, एकादशीका दिन रोकिएको श्राद्ध गर्नु भएन। यो वशिष्ठले हामीलाई, वशिष्ठ ऋषिले प्रश्न पारिदिनु भएको छ गाउँघरमा जे जस्ता भनाइ चले पनि। अब यसरी त हामीले गरियो। अब यति गर्दाखेरि पनि तपाईँले औँसीको दिन विशेष रूपमा गर्ने भनेर मैले अघि नै भने, तर कसैले औँसीमा गर्न पनि नभ्याउने अवस्था सिर्जना भयो भने अष्टमी, द्वादशी अथवा औँसीमा, त्यही पक्षको सोह्र श्राद्धभित्र पर्ने अष्टमी, द्वादशी अथवा औँसीमा गर्नुपर्छ भनेर भनिएको छ। अघि मैले भनेको एकादशीको श्राद्ध गर्न हुँदैन भन्ने कुरा चाहिँ एकादशीमा श्राद्ध रोकिएको सन्दर्भमा मात्रै हो, नित्य श्राद्धलाई अर्थात् बुवाको मृत्यु तिथि परेको श्राद्धको सन्दर्भमा होइन, त्यो भनेको रोकिएको श्राद्धको सन्दर्भमा हो। तर गाउँघरमा यही वाक्यलाई फेरि वशिष्ठ ऋषिको वाक्यलाई प्रमाण बनाएर एकादशीमा श्राद्धै गर्न हुन्न भन्ने प्रचलन पनि रहेछ। अब एकादशीमा श्राद्ध नगरेर त्यसलाई द्वादशीमा सार्ने परम्परा रहेछ। तर द्वादशीमा सार्ने बित्तिकै त्यो के परम्परा बन्यो भन्दा रोकिएपछि गर्ने श्राद्धको सन्दर्भमा द्वादशी तिथि ग्रहण गरिएको हो, न कि नित्य श्राद्धको सन्दर्भमा। त्यो पनि शास्त्रले अनुमति दिए छैन द्वादशीमा गर्ने भन्ने कुरा गर्न मिलेन। यो तपाईँले निर्णय सिन्धु र धर्म सिन्धु दुवैमा भेटाउनुहुन्छ। अब मैले तपाईँलाई अघि भनेको विस्तृत कुरा गरेँ, पूर्णिमा तिथिको श्राद्ध कति गते अथवा कहिले गर्ने। अब यसमा निर्णय सिन्धु भन्ने त्यति प्रष्ट छैन, त्यहाँ पक्ष मध्यकै भन्ने शब्द आउँछ, पक्षको मध्यमा गर्नु भन्ने अर्थ आउँछ र अगाडि द्वादशी र औँसीको कुरा आउँछ, अर्थात् त्यो पक्षमा द्वादशी अथवा औँसी मध्ये कुनै एकमा गर्नुहोस् भन्ने अर्थ आउँछ। तर पक्ष मध्यको शब्दले पक्षको मध्यमा पर्ने अष्टमी तिथिमा गर्नुहोस् भन्ने प्रश्न चाहिँ हुँदैन, त्यो पनि रोकिएका सन्दर्भमा भनिएको छ। पूर्णिमा शब्द प्रयोग गरेको श्राद्ध प्रकाश र निर्णय सिन्धुमा खासै भेटिँदैन। त्यसपछि मैले धर्मसिन्धु पल्टाएर हेरेँ, धर्मसिन्धुमा पनि हेर्दाखेरि यो कुरालाई भने प्रष्ट रूपमा व्याख्या गरिएको रहेछ। चतुर्दशी र पूर्णिमा तिथिको श्राद्ध गर्न पर्यो भने हामीले सबैभन्दा उत्तम सबै शास्त्रले अगाडि सारेको कुरा औँसी तिथिमा गर्ने, किनकि औँसी तिथिका स्वामी पनि पितृदेव हुन्, त्यो कारणले गर्दा पनि औँसी तिथि सबैभन्दा विशेष हो भन्ने मेरो तर्क हो, मलाई लाग्छ। तर शास्त्रले अष्टमी र द्वादशीमा पनि गर्न मिल्छ भनिएको छ पूर्णिमाको सन्दर्भमा। अब रोकिएको श्राद्ध, पूर्णिमाको श्राद्ध र चतुर्दशी तिथिको श्राद्ध कसैले गर्न चाहेमा अष्टमी अथवा एकादशीमा नगर्ने व्यक्तिहरूका लागि पनि भने मैले यो कुराहरू, यी चार व्यक्तिले अष्टमी मध्यतिथि, पक्षको मध्यतिथि अष्टमी अनि द्वादशी र औँसी तिथि तिनवटा मध्ये कुनै एकमा श्राद्ध गर्नु विशेष लाभदायक हुन्छ, विशेष फलदायक हुन्छ। यसरी कर्म गर्न मिल्छ। अब पूर्णिमा तिथिको श्राद्ध औँसी, द्वादशी अथवा अष्टमी मध्ये कुनै एकमा गर्नु पर्यो, त्यसमा कुनै अन्यलता ल्याउनु भएन। यो कुरा प्रष्टसँग धर्मसिन्धुमा छ। कसैले हेर्न चाहेमा अथवा कसैले त्यो पढ्न चाहेमा भने मैले तपाईँलाई पठाइदिनेछु, सम्भव भएसम्म तपाईँले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। अब यो त भयो श्राद्ध कहिले कुन तिथिको गर्ने भन्ने कुरा प्रष्ट भयो। अब श्राद्ध गर्दा श्रीमती पनि अनिवार्य भनेको छ है। श्रीमती नभएका व्यक्तिहरूले, खास गरी श्रीमती गर्भिणी भएमा, श्रीमतीलाई कुनै आशोच रहेमा अथवा भनौँ मासिक धर्मको आशोच रहेमा आदि आदि कुराहरू मासिक धर्म भएमा भने के गर्नुपर्छ, श्राद्ध गर्न मिल्दैन, सिधा दान गर्नु अथवा खास गरी श्रीमती चोखिएपछि, सोह्र श्राद्धभित्रै श्रीमती चोखिएपछि अष्टमी, द्वादशी अथवा औँसी तिथिमध्ये कुनै एक तिथिका दिन गर्नु र त्यो तिथिमा पनि सम्भव भएन भने गौपूजा औँसीमा गर्नु भनेर मैले अघि भने। यदि श्रीमती गर्भिणी रहेछन् भने सिधा दान मात्रै गर्नु, सोह्र श्राद्ध नगर्नु भनेर भनिएको छ। यो त तपाईँले सामान्यतया तपाईँसँग भएको पात्र आदिमा पनि पढ्न सक्नुहुन्छ। अब दुई भाइले एउटै घरमा श्राद्ध गर्ने कुराको विषयमा पनि मैले यसै श्रृङ्खलामा जोडेँ। यदि दुई भाइ छुट्टिएका छन्, मानवपाथी भइसकेको छ भने दुई भाइले छुट्टा छुट्टै श्राद्ध गर्नुपर्छ, एकै ठाउँ श्राद्ध गर्न मिल्दैन। तर केही तर्कका शास्त्रीहरू, तर्कधनीहरूले दुई भाइले एकै ठाउँ श्राद्ध गर्छौँ हामी त हुन्न, यस्तो कहाँ हुन्छ, दुई भाइ त हामी एउटै वंशका हौँ भनेर चर्चा गर्ने गरेको पाइन्छ। तर त्यो शास्त्रले सहमति नजनाएको कुरा हो। नीति नियमहरू नीति नियमहरू जबसम्म प्रमाण हुँदैनन् तबसम्म ती परिवर्तन हुँदैनन्। भावनात्मक रूपमा परिवर्तन हुने कुराहरू होइनन्। भावनात्मक रूपमा त्यसो गर्न मिल्दैन। छुट्टिएका मानवपाती भएका दाजुभाइले भने छुट्टा छुट्टै श्राद्ध गर्नुपर्छ। तर एउटै घरमा दुई भाइ बस्नु भएको छ भने एउटै ब्राह्मणबाट मात्रै श्राद्ध गर्न पर्छ। दुईटा ब्राह्मण बोलाएर अथवा छुट्टा छुट्टै दुईटा ब्राह्मण राखेर श्राद्ध गर्न मिल्दैन। श्राद्ध गर्ने ब्राह्मण भने एउटै हुनुपर्छ। यदि मानवपाती भएको छैन, एउटै घरमा दुई भाइ बस्नुहुन्छ र दुई भाइले नै श्राद्ध गर्नुहुन्छ भने। अब श्राद्धमा कस्तो टीका लगाउने? निर्णय सिन्धु भन्छ त्रिपुण्ड लगाउनु हुँदैन श्राद्ध गर्दाखेरि। त्यो यदि त्रिपुण्ड लगाइएको छ भने पितृहरूले त्रिपुण्ड देखेर डराएर भाग्छन् भनेर भनिएको छ। अनि यो कुरामा असन्तुष्टि जनाउँदै यो कुरा चाहिँ मलाई चित्त बुझेन भन्दै एकजना ऋषिले के भन्नुभएको छ भने टीका लगाउने कुरा चाहिँ के हुनुपर्छ, स्वइच्छा हुनुपर्छ, आफ्नो भावनात्मक रूपमा टीका ग्रहण गर्न पाउनुपर्छ भनिएको छ। हालाकि श्राद्ध आदि गर्दाखेरि पनि ब्राह्मणले पनि र अन्य कर्ताहरूले पनि श्राद्ध अथवा अन्य देवकर्म गर्दाखेरि त्रिपुण्डी भन्दा पनि मैले विशेष रूपमा चाहिँ चन्दन माथि फर्काएर लगाउने गरेको भेटाएको छु र निर्णय सिन्धुले पनि चन्दन माथि फर्काएर लगाउनु भनेर भनेको रहेछ र व्यवहारमा पनि मैले त्यही देखेको छु। यदि कसैले त्रिपुण्ड लगाउँछ भने त्यसलाई स्वइच्छा भनेर हामीले छोडिदिनुपर्छ, त्यसमा विवाद गर्नु भने उचित हुँदैन। समाजमा अरू केही भ्रम पनि छन्, विवाह गरेको 6 महिनासम्म श्राद्ध गर्न हुँदैन भन्ने कुरा सुन्नुभयो होला। अनि व्रतबन्धन गरेको 3 महिनाभित्रमा पनि श्राद्ध परेमा श्राद्ध गर्न हुँदैन भनिएको छ। तर यो पनि अति भ्रामित कुरा हो, यस कुरामा कुनै पनि सत्यता छैन। यदि त्यो कर्महरू गर्दा पनि तपाईँले श्राद्ध गर्न मिल्छ। अब श्राद्ध गर्न नसकेमा अथवा श्राद्ध नगर्दा के हुन्छ, म त गर्दिनँ भन्नुभयो भने श्राद्धं नकुरुते मोहात तस्य रक्तम पिबन्ति ते, अर्थात् कुनै व्यक्तिले पितृहरूको श्राद्ध गर्दैन भने ती पितृहरूले नरकमा घोर कष्ट पाउँछन् र त्यो कष्टले विवश भएर बाध्य भएर आफ्ना पुत्रलाई के गर्छन् भन्दा कष्ट दिन्छन्। कस्तो कष्ट भन्दा त्यो कष्ट मानव कसैले रगत चुसिरहेको छ भनेको पितृले रगत चुस्ने बराबरको कष्ट दिन्छन् भनेर श्राद्ध प्रकाशमै भनिएको छ ब्रह्म पुराणको यो वचन। अब बुझ्नु पर्यो तपाईँले के भन्दा पितृहरूले मातापिताले आफ्नो सन्तानलाई कदापि कष्ट होस् भन्ने चाहनुहुन्न। मृत्यु भइसकेपछि स्वर्ग अथवा नरक गएका पितृ भइसकेका व्यक्तिहरूका लागि घमण्डले कुनै मोहमा परेर कुनै कारणले गर्दाखेरि पिण्डदान दिँदैन भने श्राद्धम नकुरुते मोहात तस्य रक्तम पिबन्ति ते, श्राद्ध नगर्नेवाला व्यक्तिको रक्त पितृहरूले पिउँछन्, अर्थात् रक्त चुसे बराबरको कष्ट दिन्छन्। त्यो श्राद्ध नगर्ने व्यक्तिलाई मात्रै नभएर त्यहाँ अरू केही वाक्यहरूले के भनेको छ भन्दा त्यो वंशमा जन्मिने भविष्यका सन्ततिहरू छोरा नातिहरूलाई पनि के दिन्छन्, घोर कष्ट दिन्छन्। पछि गएर चिनामा पितृदोष देखिन्छ र त्यसैका कारणले गर्दाखेरि कर्महरू एकैचोटिमा सफल नहुने, धेरै कष्ट पाउनु, धेरै मान्छे आउँछन्। तपाईँ गुरुहरूलाई सोध्नु होला, तपाईँ जहाँ चिना हेराउनुहुन्छ पितृदोष परेका व्यक्तिले अति कष्ट पाउँछन् र त्यो पितृदोष पर्नुको एउटा कारण श्राद्ध नगर्दा पनि हो। यसरी तपाईँले कुन दिन कुन तिथिको श्राद्ध गर्ने र श्राद्धसँग उठेका धेरै प्रश्नहरूको उत्तर मैले तपाईँलाई दिएँ। तपाईँलाई यसमा कुनै शङ्का छ र तपाईँले पढेका ग्रन्थहरूमा अन्य कुनै प्रमाण भेटाउनु भएको छ भने तपाईँले सश्लोक प्रमाणसहित तपाईँले श्लोकलाई अथवा तपाईँका जिज्ञासाहरूलाई कमेन्ट बक्समा राखिदिनु होला। मैले नयाँ श्रृङ्खला बनाएर तपाईँलाई उत्तर दिने प्रयत्न गर्नेछु। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेजमा हेर्दै सुन्दै हुनुहुन्छ भने लाइक सेयर गर्नुहोला, आफ्ना साथी इष्टमित्र आफन्तका पनि यो भिडियो पुर्याउनुहोला, जसले उहाँलाई पनि पितृकर्ममा सहभागी हुने अवसर मिलोस्, कुनै अन्यलता छ भने त्यो अन्यलता नरहोस् भन्दै तपाईँलाई पितृदेवताको आशीर्वाद सदैव मिलोस् म कामना गर्दै आजको श्रृङ्खलाबाट बिदा लिने अनुमति चाहन्छु। नमस्कार।